सबै साथीहरूलाई स्वागत छ मेरो च्यानल अजय वेब टिप्समा। साथीहरू, आजको यो भिडियोमा म तपाईहरुलाई राष्ट्रिय जीवन बिमा कम्पनी लिमिटेडले खुलाएको विज्ञापन सम्बन्धी सबै जानकारीहरू दिन गइरहेको छु। यसमा तपाईले अनलाइन आवेदन कसरी दिन सक्नुहुन्छ भन्दाखेरि bimavacancy.com मा गएर अथवा डाइरेक्ट लिङ्क unified.bimavacancy.com मा गएर तपाईले आवेदन दिन सक्नुहुन्छ। unified.bimavacancy.com लेखेर टाइप गर्नुहोला र ओके गर्नुहोला। साइन इन गर्ने आउँछ अप्सन, त्यसमा चाहिँ तपाईको एकाउन्ट छैन भने रजिस्टर now लेखेको हुन्छ, त्यसमा क्लिक गर्नुहोला तल। त्यसपछि फुल नेम राख्नुहोला, मोबाइल नम्बर राख्नुहोला, इमेल राख्नुहोला, पासवर्ड राख्नुहोला र फेरि पासवर्ड टाइप गरेर एग्री गर्नुभयो र रजिस्टर गर्नुभयो भने, दबाउनु भयो भने तपाईको रजिस्टर हुनेछ। रजिस्टर गर्न केही गाह्रो छैन। रजिस्टर गरेर कसरी एप्लाई गर्ने सम्बन्धी पनि यदि भिडियो चाहिन्छ भने फेरि ल्याउने छु। अहिले हेरौँ, यसमा चाहिँ खरिदार पदको लागि तपाईँ त्यसमा जानुपर्ने हुन्छ, यो लिङ्कमा है, रजिस्टर गर्ने unified.bimavacancy.com। र खरिदार लेभलभन्दा माथिल्लो लेभलहरूमा, अधिकृत लेभल, सुब्बा लेभलमा चाहिँ तपाईँ त्यो लिङ्कबाट फर्म भर्न पाउनुहुने छैन। त्यसको लागि अलग लिङ्क छ, डाइरेक्ट लिङ्क भनेको छ यहाँ rjbcl.bimavacancy.com भनेको छ है। rjbcl.bimavacancy.com, rjbcl.bimavacancy.com, vacancy.com भनेर यसरी टाइप गर्नु होला, डाइरेक्ट टाइप गरे हुन्छ। अनि क्लिक गर्नुभयो भनेपछि तपाईँलाई लोडिङ हुन टाइम लाग्नेछ र यसको लागि पनि सेम पोर्टल छ, यसमा रजिस्टर नाउमा दबाएर तपाईँले यहाँ पनि रजिस्टर गर्न सक्नुहुन्छ। यो र यो अलग कुरा हो है साथीहरू, यो राम्रोसँग हेर्नु, यहाँ चाहिँ युनिफाइड लेखेको छ र यसमा हेर्नु आरजेबिसिएल लेखेको छ। यो आरजेबिसिएल भनेको चाहिँ सुब्बा र अधिकृत लेभलको लागि काम गर्छ र यो युनिफाइड भन्नेवाला चाहिँ खरिदार लेभलको लागि मात्र काम गर्ने भएको कारणले तपाईँले त्यसबाट जान्न सक्नुहुनेछ। अब तपाईँले चाहिँ यो बिमा कम्पनीले कति मात्रामा विज्ञापन खुलाएको छ भन्ने कुरा जानकारी लिन मन लाग्यो भने म तपाईँलाई सरसर्ती बताउने छु। यसमा चाहिँ तह 8 6 4 गरेर तह 8 6 अनि 4 पाँचौँ तह रहन्छ, पाँचौँ तह रहन्छ है साथीहरू, पाँचौँ त छैन, चौथो, छैठौँ र आठौँ तहमा विज्ञापन खुलाएको छ। अब आठौँ तहको लागि सहव्यवस्थापक भन्दो रहेछ, प्रशासन खुलाबाट चाहिँ जम्मा एकजनाको लागि मात्रै पद खुलाएको छ आठौँ तहको लागि, र 2000 रुपियाँ दरखास्त जस्तो लाग्नेछ। र छैठौँ तहको लागि चाहिँ खुलामा 3 जनाको कोटा खुलाएको छ, अरू बाँकी महिला, जनजाति, मधेसी गरेर एक एकवटा गरेर 6वटा कोटा कुल खुलाएको छ। प्रत्येक विज्ञापन पदका लागि दरखास्त जस्तो रु 1200 रुपियाँ र प्रत्येक समावेशी समूहको लागि थप जस्तो रु 400 बुझाउनु पर्नेछ भनेको छ। यसको अर्थ के हो भने यदि तपाईँ खुलाबाट पनि लड्न चाहनुहुन्छ, महिलाबाट पनि लड्न चाहनुहुन्छ र जनजातिबाट पनि लड्न चाहनुहुन्छ भने त्यस्तो केसमा तपाईँले खुलाको लागि मात्रै 1200 रुपियाँ तिर्नु पर्यो र महिला र जनजाति गरेर 400 400 800हरू थप तिर्नुपर्ने हुन्छ। र खुला मात्रै भिड्न चाहनुहुन्छ भने 1200 रुपियाँ तिरेर यसमा फर्म भर्न सक्नुहुनेछ भनेको छ। तह 6 को लागि हो है यो, छैठौँ तह भनेको अधिकृत सरहको लागि तपाईँले त्यति रुपियाँ तिर्नुपर्नेछ। र धेरैले फर्म भर्ने भनेको चाहिँ खरदार लेभल हो, चौथो तह। चौथो तहमा चाहिँ सहायकमा प्रशासन लेखा भनेको छ, लेखा एकचुरी भनेको छ, प्राविधिकतिरको पनि छ, प्राविधिक सूचना प्रविधितिर पनि भनेको छ। प्रशासन लेखामा चाहिँ खुल्लामा 8 जनाको कोटा छ है, 8 जनाको कोटा छ र कुल गरेर चाहिँ 14वटा कोटा छ। प्रत्येक विज्ञापन पदका लागि दरखास्त जस्तो रु 800 रुपियाँ भनेको छ। अब तपाईँ 800 रुपियाँ तिरेर खुलामा विज्ञापन भर्न सक्नुहुन्छ, खुला विज्ञापनको फर्म भर्न सक्नुहुनेछ। र प्रत्येक समावेशी समूहको लागि चाहिँ तपाईँले थप 200 रुपियाँ बुझाउनु पर्नेछ। यदि तपाईँले खुल्ला, जनजाति, मधेसी, दलित के के हो त्यो यदि भर्न चाहनुहुन्छ, सबै कोटामा भर्न चाहनुहुन्छ भने चाहिँ समावेशीको लागि 200 रुपियाँको दरले थप गर्दै जानुपर्ने भयो र खुल्लाको लागि चाहिँ 800 रुपियाँ लाग्ने भयो साथीहरू है त। अनि यो प्राविधिकको लागि पनि त्यही हो, प्राविधिक सूचना प्रविधि यो सबैको लागि त्यही हो। र प्राविधिकमा चाहिँ एउटा मात्र कोटा रहेछ खुल्लामा, महिलामा एउटा रहेछ भन्ने कुरा थाहा पाउनु पऱ्यो है त। र तपाईँले फर्म भर्न त भर्ने, तर योग्यता कति चाहिन्छ भन्ने पनि छ मनमा भने म तपाईँलाई सरसर्ती बताइदिन्छु। यसमा चाहिँ यसको चरण भनेको, इक्जामको चरण भनेको त्यही नै हो, यहाँ देख्न सकिन्छ। परीक्षाको किसिममा यहाँ के भनेको छ भने चौथो तहको पदमा लिखित कम्प्युटर सिप परीक्षण तथा अन्तर्वार्ता र अन्य सबै पदहरूमा लिखित र अन्तर्वार्ता हुनेछ भनेको छ। चौथो तहमा चाहिँ कम्प्युटर सिप परीक्षण पनि हुनेछ भनेको छ।
र अन्य सबै पदहरूमा चाहिँ लिखित र अन्तर्वार्ता हुनेछ भनेको छ है त। र यसपछि अब तपाईँलाई न्यूनतम योग्यता बताइदिन्छु म। चौथो तहको लागि प्रशासनतिरको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट लेखा विषयसहित स्नातक वा सो सरह उत्तीर्ण गरेको हुनुपर्ने, एकदम हाई लेभल। अब के थाहा पाउनु पर्यो भने स्नातक भन्ने बित्तिकै ब्याचलर सरह उत्तीर्ण गरेको हुनु पर्यो, शिक्षण संस्थाबाट लेखा विषय लिएको हुनु पर्यो, एकाउन्ट विषय लिएर पढेको हुनु पर्यो, बिबिएस गरेको हुनु पर्यो, बिबिएसमा एकाउन्ट विषय लिएर पढेको हुनु पर्यो भनेको छ। बिबिएस बिबिए जे गरे पनि जताबाट भए पनि एकाउन्ट विषय लिएको हुनु पर्यो लेखातिरबाट, त्यो भनेको छ। र स्नातक तह उत्तीर्ण गर्नु पर्यो चौथो तह, चौथो लेभल खर्दा लेभल भिड्नको लागि। ल हेर्नु साथीहरू, यस्तो हाई लेभल त्यो थाहा हुनु पर्यो। अनि अर्को चाहिँ छैठौँको लागि के भन्यो भने छैठौँको हेरौँ एकपटक। प्रशासनमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै विषयमा स्नातकोत्तर उत्तीर्ण गरेको हुनुपर्ने, मास्टर डिग्री उत्तीर्ण गरेको हुनुपर्ने भनेर चाहिँ कुनै विषयमा भनेपछि साइन्सतिरकोले पनि पाउने भयो है। ल हेर्नु है, प्रशासनतिरको चाहिँ छैठौँ लेभलमा जुनसुकै विषय पढेकोले पनि पाउने भयो, तर डिग्री गरेको हुनु पर्यो, डिग्री गरेकोलाई मात्रै मान्यता दिने रहेछ भनेर थाहा पाउनु पर्यो, मास्टर डिग्री गरेको मात्रै हुनु पर्यो। ल हेर्नु, मान्यता यो कानुन लेखा सिए अरू पोस्टहरू छ यहाँ, त्यसको लागि चाहिँ अब अलग अलग विषय लिनु पर्यो, तर प्रशासनतिरको लागि मात्रै भनेको छु मैले। प्रशासनतिर चाहिँ जुनसुकै विषय लिएको हुनु भए पनि भयो, मास्टर डिग्री गरेको हुनु पर्यो भनेको छ। अब तपाईँले फर्म भर्न सक्नुहुन्छ, फर्म भर्न केही गाह्रो छैन। अब यसमा चाहिँ अरू के के चाहिन्छ, कागजपत्र यताउता हेर्नु है त। उपयुक्त पदहरूमा दरखास्त दिने उम्मेदवारहरूले नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता यो चाहिएन, यो अब हामी नेपालभित्रको लागि यो चाहिएन होइन। ल ठिक छ, अरू केही छैन यसमा गाह्रो। उमेरको हद भनेको छ यसमा चाहिँ तह 4 सहायक पदमा 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको, 35 वर्षसम्म चाहिँ तपाईँले चाहिँ दिन पाउनुहुनेछ, 18 वर्षदेखि 35 वर्षसम्म हुनु पायो। तह 6 को लागि चाहिँ सहायक व्यवस्थापन पदमा 21 वर्ष उमेर पुरा भएर 35 वर्ष नलागेको, त्यसमा पनि त्यही नै छ। ल यति कुरा बुझ्नुहोस्, 18 वर्ष र पुगेको हुनु पर्यो, 35 वर्ष नलागेको हुनु पर्यो। हुनुहुन्छ भने तपाईँले फर्म भर्न सक्नुहुन्छ है त, फर्म भर्न सक्नुहुन्छ, त्यति गाह्रो केही छैन। यो सेवाको प्रकार चाहिँ स्थायी हो, यो कुनै अस्थायी करार त्यो सेवा होइन, यति मेहनत गरेर पढ्नुपर्ने हुन्छ यसको लागि होइन। यसको लागि अब सिलेबस चाहिँ कहाँ छ त, सिलेबस पनि यसो भनिदिनुहोस् भन्नुहुन्छ भने चाहिँ सिलेबसको लागि चाहिँ लिङ्क यहाँ चाहिँ https://rbs.gov.np/syllabus हान्नुभयो भने त्यो आउनेछ। अथवा यो लिङ्कहरू जति पनि छ नि, यो खर्दार लेभलको लिङ्क अनि यो अधिकृत लेभलको लिङ्क, रजिस्टर गर्ने लिङ्क र यो सिलेबसको लिङ्क, सबै लिङ्कहरू म यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँ डाइरेक्ट गएर हेर्न सक्नुहुनेछ। ल साथीहरू thank you, मसँग जोडिनु होला, सब्सक्राइब गर्नु होला साथीहरू, दुःख गरेर बनाइएको हुन्छ भिडियो, सब्सक्राइब गर्नु होला, मसँग जोडिनु होला। यस्तै फर्म सम्बन्धी भिडियो, अनलाइन फर्म सम्बन्धी भिडियो, एजुकेसनल भिडियो र वेबसाइट सम्बन्धी भिडियोहरूको लागि मसँग जोडिनु होला साथीहरू। Thank you.